जब तपाईँले खुलेर स्वतन्त्रपूर्वक ती व्यक्तिहरूलाई म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई क्षमा गर्छु, जब तपाईँले त्यो भन्नुहुन्छ र तपाईँले त्यो बोल्नुहुन्छ, तपाईँ स्वतन्त्रता हुनुहुन्छ। हालेलुया। तपाईँ हृदयबाट स्वतन्त्रता हुनुहुन्छ अनि तपाईँको त्यो रिस र क्रोधको जन्जिर तोडिदछ अनि तपाईँ आत्मामा निको हुनुहुन्छ। हालेलुया। अनि यो चाहिँ आत्मामा निको हुनु हो। कसैलाई प्रेम गर्नु, कसैलाई क्षमा गर्नु, कसैप्रति दया गर्नु भनेको तपाईँको आत्मिकपनमा, तपाईँको त्यो हृदयमा दुखेको घाउबाट स्वतन्त्रता भएर तपाईँ निको हुनु हो। हालेलुया। त्यसले गर्दा प्रियहरू, कसै व्यक्तिलाई क्षमा गर्नु भनेको तपाईँको कमजोरीपन होइन, तपाईँ ती व्यक्तिहरूभन्दा कमजोर देखिनु होइन, म कमजोर हुँ भनेर सोच्नु होइन, तर तपाईँले मानिसहरूलाई क्षमा दिनु भनेको तपाईँ आफै त्यो बन्धनबाट स्वतन्त्रता भएर तपाईँ हृदयमा ख्रीष्ट येशूको प्रेमको मलमपट्टिले निको हुनु हो। आमेन।